नेपाली कंग्रेस र नेकपा एमाले मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति गरेसँगै प्रदेश सरकारमा पनि यसको प्रभाव देखिन थालेको छ। संघमा गठबन्धन परिवर्तन भए पनि गण्डकी प्रदेशमा भने दुई ठूला पार्टीको सहमति अनुसार नेपाली कंग्रेसको नेतृत्वमा सरकार बन्ने सहमति भएकाले कंग्रेस संसदीय दलका नेता एवं मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेकै नेतृत्वमा एमाले सहभागी हुनेछ। 14 जेठमा सर्वोच्चको परमादेशपछि मुख्यमन्त्री नियुक्त हुनुभएका पाण्डेले मन्त्री परिषदलाई अझै पूर्णता दिन सक्नु भएको छैन। पाण्डेसँग अहिले 5 सदस्यीय मन्त्रीमण्डल छ, जहाँ नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङ मन्त्री हुनुहुन्छ। विश्वासको मत दिएको राप्रपा भने सरकारमा सहभागी छैन। मन्त्रालय बढाएर अहिले सरकारमा भएका दलसँग एमालेलाई पनि सहभागी बनाउने मुख्यमन्त्रीको तयारी छ।
अब केन्द्रमा नयाँ सरकारको फर्मेसन भइसकेपछि अनि त्यसपछि अलि नै अब कस्तो रूपमा जान्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी चाहिँ अब यसलाई बसेर निर्क्युल गर्छौँ। अब यो त्यति नमिल्ने, त्यति अप्ठ्यारो भन्ने छैन यसलाई।
एमाले पनि पाण्डे नेतृत्वको सरकारमा सहभागी हुन सकारात्मक देखिएको छ। सत्ता सहकार्यको रूपरेखामा भने सहमति भइसकेको छैन। एमाले संसदीय दलका नेता खगराज अधिकारी केन्द्रीय नेतृत्वसँग छलफलमा जुटिरहनु भएको छ। मुख्यमन्त्री कंग्रेसले पाउने भएपछि महत्त्वपूर्ण मन्त्रालयमा एमालेको दाबी स्वाभाविक देखिन्छ। भागबण्डा कसरी टुङ्गो लगाउने भन्नेमा केन्द्रीय नेतृत्वको निर्णयपछि गण्डकीमा नयाँ समीकरण अनुसारको सरकार गठन अगाडि बढ्ने एमालेको भनाइ छ।
जुन राजनीतिक अस्थिरता छ र यसलाई र कतिपय विषयहरूमा चाहिँ देशका ठुला दलहरू एक ठाउँमा आउन पर्ने परिस्थिति जन्ने जुन अवस्था सिर्जना भयो, त्यसले अहिलेको वातावरण सिर्जना भएको भन्ने चाहिँ हामीलाई लाग्छ।
मुख्यमन्त्री सहित 7 मन्त्रालय रहेको गण्डकीमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र भूमि व्यवस्था तथा कृषि मन्त्रालय यति बेला रिक्त छ। राप्रपा र एमाले सरकारमा सहभागी हुँदा पाण्डेलाई भागबण्डा मिलाउन भने सकस हुने देखिन्छ। यसअघि अधिकारीले 9 मन्त्रालय बनाउने प्रयास गर्नुभएको थियो। सोही अनुसार मन्त्रालय थप गरेर भागबण्डा मिलाउने र सरकार विस्तार गर्ने तयारी दलहरूको छ। मुख्यमन्त्री पाण्डेले अहिलेको आफ्नो टिम कायम राख्दै एमाले पनि सरकारमा सहभागी भएमा नेकपा माओवादी मात्र सरकार बाहिर रहनेछ। अर्थात् सरकारसँग 2/3 बहुमत पुग्नेछ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा नेपाली कंग्रेससँग 27, एमालेका 22, माओवादीसँग सभामुख सहित 7, राष्ट्रिय प्रजातन्त्र पार्टीका 2, नेपाल समाजवादी पार्टीका 1 र 1 जना स्वतन्त्र सांसद छन्। सागरराज तिमिल्सिना, पोखरा।